सञ्चार तथा सूचना प्रविधि मन्त्रालय नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्धक निर्देशक पदका लागि दरखास्त माग गरिएको छ। मिति 2081 साल 2 महिना 22 गते यो सूचना जारी भएको छ। र साथीहरू, यो भिडियो सुरु गर्नुभन्दा अगाडि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई लाइक गरिदिनु होला। हरेक दिन नयाँ नयाँ भ्याकेन्सीसँग सम्बन्धित भिडियोहरू आउने भएको कारणले गर्दा च्यानललाई सब्सक्राइब भने गर्न नबिर्सिनु होला। अब भिडियो सुरु गरौँ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्धक निर्देशक पदमा नियुक्तिको लागि सिफारिस गर्नुपर्ने भएकोले देहाय योग्यता र अनुभव भएको इच्छुक नेपाली नागरिकताहरूबाट दरखास्त पेश गर्न यो सूचना प्रकाशित गरिएको छ र थप जानकारीको लागि सूचना तथा सूचना प्रविधि मन्त्रालयको संस्था समन्वयन शाखामा सम्पर्क गर्न सकिन्छ। दरखास्त पेश गर्ने अन्तिम दिनसम्म 35 वर्ष पुरा भई 58 वर्ष उमेर ननाघेको हुनुपर्नेछ र मान्यताप्राप्त शिक्षण संस्थाबाट वाणिज्य, व्यापार, अर्थशास्त्र, व्यापार प्रशासन, कानुन, सूचना प्रविधि, इलेक्ट्रोनिक इन्जिनियर, इलेक्ट्रोनिक इन्जिनियर वा अन्य इन्जिनियर क्षेत्रबाट कम्तीमा स्नातक तह वा सोसरह उपाधि हासिल गरेको हुनुपर्नेछ र दरखास्त नेपाल दूरसञ्चार कम्पनी लिमिटेड वा सो कुनै पनि कम्पनीमा 12 वर्ष काम गरेको अनुभव भएको हुनुपर्नेछ। व्यवस्थापकीय पद भन्नाले तहगत व्यवस्था भएको निकायको हकमा दशौं वा सोभन्दा माथिल्लो तह र श्रेणीगत व्यवस्था भएका निकायहरूको हकमा राजपत्र अनङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिको श्रेणीलाई बुझाउने गर्दछ। र नेपाल दूरसञ्चार कम्पनीको लिमिटेड प्रबन्धक निर्देशक नियुक्ति र सेवा सुविधा सम्बन्धी पहिलो संशोधन निर्देशिका 2081 बमोजिम हुनेछ। योग्यता पुगेको इच्छुक व्यक्तिहरूले देखाएको कागजात संलग्न गरी दरखास्त पेश गर्नुपर्ने हुन्छ। नियुक्ति हुन चाहेको बेहोरा खुल्ने दरखास्त, नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि, योग्यता, अनुभव र सम्पर्क खुल्ने व्यक्तिगत विवरण बायोडाटा हुनुपर्नेछ। र शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि, वैदेशिक शैक्षिक संस्थाको योग्यता भए समकक्ष प्रमाणपत्र समेत खुलाउनु पर्नेछ। र अनुभव खुल्ने प्रमाणपत्रको प्रतिलिपि अधिकृत स्तरमा प्रत्येक तह श्रेणीको अवधि खुल्ने गरी नेपाली वा अङ्ग्रेजी भाषामा A4 साइजको कागजमा तयार गरिएको बढीमा 5000 शब्दको व्यावसायिक कार्ययोजना कम्प्युटर टाइपिङ गरिएको पहिलो पानाको सबभन्दा माथि आफ्नो नाम र ठहर ठेगाना लेखिएको र अन्यत्र कहीँ पनि नाम वा आफूलाई चिनाउने कुनै सङ्केत नभएको र खाममा राखी सिलबन्द गरिएको हुनुपर्नेछ। हालसालै खिचेको पासपोर्ट साइजको फोटो एक प्रतिलिपि, शैक्षिक योग्यता र कार्य अनुभव प्रमाणपत्रको हकमा नोटरी पब्लिकबाट प्रमाणित भएको हुनुपर्नेछ र दरखास्त साथ उम्मेदवारले आफ्नो योग्यता सम्बन्धी तोकिएको स्वघोषणा फार्म भरी पेश गर्नुपर्नेछ र दरखास्त पेश गर्ने अन्तिम म्याद सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र दरखास्त बुझाउने स्थान सञ्चार तथा सूचना प्रविधि मन्त्रालय संस्था समन्वयन शाखा सिंहदरबार रहेको छ। उम्मेदवारहरूले पेश गरेको व्यावसायिक कार्य योजना र सोको प्रस्तुति, शैक्षिक योग्यता, अनुभव र अन्तर्वार्ताको मूल्याङ्कनको आधारमा नियुक्तिका लागि मन्त्रालय समकक्ष सिफारिस गरिनेछ र रिट नपुगी आएको र समयभित्र प्राप्त नभएको दरखास्तमाथि कुनै कारबाही हुने छैन। र नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्धक निर्देशकको नियुक्ति वा सेवा सुविधा सम्बन्धी पहिलो संशोधन निर्देशिका 2081 र उम्मेदवारहरूले दरखास्त साथ पेश गर्नुपर्ने सो घोषणाको ढाँचा मन्त्रालयको वेबसाइट www.mosit.gov.np बाट प्राप्त गर्न सकिनेछ।